दर्शकवृन्द, सिप र सिर्जना, सिपसँग सिर्जना, सिर्जनासँग रोजगारी अनि रोजगारीसँग उद्यमशीलता जोडिने गर्दछ। त्यसकारण काठमाडौँ महानगरपालिका र मातहतका वडा कार्यालयहरूले आफ्ना वडावासीहरूलाई सिपसँग रोजगारी जोड्ने र उद्यमशीलतामा लैजानका लागि विभिन्न योजनाहरू कार्यान्वयन गर्दै आइरहेका छन्, तालिम दिँदै आइरहेका छन्। यसै क्रममा वडा नम्बर 27ले एआई प्रविधि र मार्केटिङ, विशेष गरी डिजिटल मार्केटिङसँग सन्दर्भित तालिम प्रदान गरेको प्रसङ्ग अबको पालोमा।
काठमाडौँ महानगरपालिका वडा नम्बर 27ले युवा लक्षित सिप अभिवृद्धि तालिम सम्पन्न गरेको छ। युवाहरूलाई प्रविधिसँग जोड्दै व्यवहारिक र दक्ष बनाउने उद्देश्यका साथ उक्त तालिम सञ्चालन गरिएको हो। कार्यक्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर 27 का वडा अध्यक्ष योगेश कुमार खड्कीले जनप्रतिनिधि भएर आएपछि वडामा विकास निर्माणका कामसँगै सिपमूलक कार्यक्रम सञ्चालन गर्नु आवश्यक रहेको बताउनुहुँदै वडाबाट प्रदान गरिने यस्ता तालिमले युवाहरूलाई स्वरोजगार बन्न सहयोग पुग्ने धारणा राख्नुभयो।
वास्तवमा हामी वडाको प्रतिनिधित्व गरे तापनि हामी तपाईँहरूको निमित्त मात्र हौँ र तपाईँहरूको समय हो, तपाईँहरूको युग हो। त्यसै कारण तपाईँको समय र युगले चाहेको यस्तो तालिमहरू के सञ्चालन गर्नुपर्छ तपाईँहरूबाटै आउँछ भन्ने मैले अपेक्षा गरेको छु। साथै आगामी दिनमा हामीले काठमाडौँ महानगरपालिका वडा नम्बर 27ले यो प्रत्येक वर्ष ट्रेनिङ लिएकाहरूसँग पनि एउटा इन्टरेक्सन प्रोग्राम गर्न लागेको छौँ र भविष्यमा कस्तो ट्रेनिङ दिँदाखेरि तपाईँहरू सबैलाई फाइदा हुन्छ भन्ने विषयमा।
सिप बिना अवसर सीमित हुने भएकाले युवाहरूलाई सिप सिकेर उज्जवल भविष्य निर्माण गर्न आग्रह गर्नुहुँदै तालिममा सिकेका प्रविधि मैत्री सिपले युवाहरूलाई आत्मनिर्भर बनाउने वडा सदस्य सृष्टि कंसाकारको भनाइ थियो।
हामीले यो सिप विकास कार्यक्रम राख्नुको मुख्य उद्देश्य भनेको नै युवा तथा समुदायका सदस्यहरूलाई व्यावहारिक रोजगारीमुखी र प्रविधि मैत्री सिप प्रदान गर्नु हो। उहाँहरूलाई आत्मनिर्भर बनाउनु, आत्मविश्वास र नेतृत्वको क्षमता विकास गर्नु र बढाउनुको निम्ति र भविष्यका अवसरहरूसँग जोड्न सक्षम बनाउनुको निम्ति नै हामीले यो कार्यक्रम राखेका हौँ।
एआईको युगमा समयअनुसार एआई सम्बन्धी ज्ञान हासिल गर्नु अत्यन्त महत्त्वपूर्ण रहेको उल्लेख गर्नुहुँदै तालिममा प्रशिक्षकले सहभागीहरूको जीवनमा सकारात्मक परिवर्तन ल्याउने विश्वास व्यक्त गर्नुभयो।
एआईको युगमा जहाँ एआई एकदमै अगाडि गइरहेछ र यो टाइममा AI for everyone training ल्याउनु र सबै एज क्याटेगोरीलाई यो ट्रेनिङ दिनु पनि एकदम अत्यन्तै ठुलो कुरो हो। किनभने अहिलेको क्लासमा ठ्याक्क रिसेन्ट क्लासमा मेरो क्लासमा हेर्दाखेरि अब सबै कोही 10, 11, 12 वर्षको पनि कोही हुनुहुन्थ्यो होइन, त्यही क्लासमा कोही 40 वर्षको पनि हुनुहुन्थ्यो होला। सो त्यो यति धेरै एज भ्यारिएसन भए पनि सबैजना आफू केही सिकौँ होइन, अहिलेको टाइममा एआई बारे केही जानकारी लिऊ होइन, अहिलेको समय सँगसँगै अगाडि बढो भनेर आउनुभएको थियो।
तालिममा सहभागी प्रशिक्षार्थीहरूले केही सिक्छु, आफै केही गर्छु र आत्मनिर्भर बन्छु भन्ने सोच राख्नेहरूका लागि तालिम उपयोगी रहेको बताउनुभयो।
Now we know that AI is a digital assistant that can help us write our letters, plan our budget, or even help us with our assignments. We know how to talk to our computers so they actually understand what we need.
यो सानो बिजनेसहरू छ, अब मैले यो गरिरहेको छु, म यो गर्न चाहन्छु भन्नेहरूको लागि एउटा धेरै राम्रो अपर्च्युनिटी दिनु भइरहेको छ।
So I learned about many things in digital marketing as SEO, Meta Business, and Google Ads. So I learned everything.
Kathmandu महानगरपालिका वडा नम्बर 27ले युवाहरूलाई प्रविधिसँग जोड्ने उद्देश्यले डिजिटल मार्केटिङ, ग्राफिक डिजाइन तथा एआई सम्बन्धी विभिन्न कोर्सहरू समावेश गरी तालिम सञ्चालन गरेको थियो।